नमस्कार सबैलाई। विशेष आज म तपाईँहरू समक्षमा के राख्न गइरहेको छु भने, बङ्गलादेशमा जुन चाहिँ एउटा विद्रोह भएपछि जति पनि त्यहाँका बङ्गलादेशी मुस्लिमहरू भारतको जलपाइगुडीको बाटो हुँदै सिलगढी, कालिम्पोङ, दार्जिलिङ अनि सोनादामा पनि धेरै मुस्लिमहरू, बङ्गलादेशी मुस्लिमहरू देखा पर्नु गइरहेको छ। अब यसले के बताउँछ भनेको तपाईँहरू सबैजनाले आफ्नो आँखाले त हेरिरहनु भएको छ, तर कसैले पनि यसलाई मनन चिन्तन गर्नुभएको छैन। यसले भविष्यमा बहुत ठुलो रूप लिन जान्छ। त्यसले गर्दाखेरि सम्पूर्ण मेरो पहाडका दाजुभाइहरूलाई म के आह्वान गर्न चाहन्छु भनेदेखिको तपाईँहरूले पनि यो विषयमा हेर्नुहोस्, गाउँमा को मान्छे कहाँबाट आइरहेको छ, को मान्छे कहिलेदेखि बसोबासो गरेको, यो सबै तपाईँहरूले निगरानी राख्नुहोस्। यदि तपाईँहरूले गाउँमा बसेर यो सबै कुरालाई राम्रोसितले चिन्तन मनन गरेर राम्रोसितले हेरेर गर्नु भएन भने भोलिको दिनमा हाम्रो गोर्खे सन्तान, हाम्रो दार्जिलिङमा बसोबासो गर्ने जति पनि दाजुभाइ, काका मामा, बडाबडी, सासाना नानीहरू सबै आफ्नो ठाउँ छोडेर पलायन हुने दिनहरू अब आउने लागे जस्तो मलाई लाग्दैछ। यसले गर्दाखेरि तपाईँहरू आफ्नो गाउँमा यदि कोही पनि नयाँ व्यक्ति देखा पऱ्यो भनेदेखिको त्यसलाई झट्टभन्दा झट्ट तपाईँहरूले निगरानीमा राखेर त्यसलाई सोधखोज गरेर त्यो कहाँको मान्छे, कहाँबाट आयो, के गर्नुको लागि आएको भनेर तपाईँहरूले चाहिँ तिनीहरूलाई चाहिँ राम्रोसितले केरकार गर्नुहोस्। यदि तपाईँले यसो गर्नु सक्नु भएन भनेदेखिको तपाईँ सोच्नुहोस्, तपाईँको ठाउँ, तपाईँ जन्मेको ठाउँ, तपाईँ हुर्केको ठाउँ छोडेर भोलि हामी चाहिँ बोर्डर पार भएर, इन्डियाको बोर्डर पार भएर कुन ठाउँमा जानुपर्ने आफैले सोच्नुहोस्। धन्यवाद।